हुन्छ भने सुन्नुहोस् ऋषेश्वरहरू भन्नु हो। एक दिनको कुरा हो, विदुरजी आफ्ना दाजु धृतराष्ट्रलाई भेट्न जानुभयो। दाजुलाई देख्नुभयो, निदाउरो अनुहार छ। दादा के भयो तपाईँलाई? केही पनि भएको छैन, मुख त निदौरो देख्छु नि त नि भने हिजो निन्द्रा लाग्दैन भन्नुभयो। निन्द्रा नलागे चाहिँ किन होला भनेर सोध्नुभयो। किन किन थाहा नै छैन भन्नु। निन्द्रा नलाग्दा कसलाई निन्द्रा लाग्दैन रे भने चोरलाई राति निन्द्रा लाग्दैन, निदाइयो भने चोर्न गइयो त नि। अर्को निन्द्रा नलाग्ने भनेको रोगीलाई हो। दिनभरि त बोल्ने मान्छे हुन्छ, रातभरि सबैजना गएर सुतिहाल्छन्, आफ्नो निन्द्रा गाह्रो हुन्छ, त्यसलाई निन्द्रा लाग्दैन। अर्को निन्द्रा नलाग्ने भनेको कसलाई हो भनेदेखि परपुरुषसँग भुलेका नारी र पर स्त्रीसँग भुलेका पुरुषलाई निन्द्रा लाग्दैन। कहाँ गई होली, के खाइ होली भनेर तिनको सम्झनामा। अर्को निन्द्रा नलाग्ने को रे भने अर्काको सम्पत्तिको डाह गर्नेलाई रे। फलानले कमायो, हाम्राले कमानो, हाम्रा केही गर्दैन, उसकाले यति गरिसक्यो, मेरो केही पनि भएन भनेर अर्काको डाह गर्ने ईर्ष्या गर्नेलाई तिनलाई राति निन्द्रा लाग्दैन। अब हजुर अर्को कसलाई निन्द्रा लाग्दैन भनेदेखि धेरै धन कमाएका मान्छेलाई पनि निन्द्रा लाग्दैन।
चोरेर लान्छ भने तिर्छ।
हे भगवान, कहिले सुख र शान्ति होला भनौँ, तिनलाई निन्द्रा लाग्दैन कि अब निन्द्रा नलाग्ने यिनका लागि हो। हजुरलाई के चाहिँ चिन्ता पऱ्यो निन्द्रा नलागेको भने त खोइ किन किन मलाई त लाग्दै लाग्दैन भने तपाईँले रिसाउनु हुन्न भने म एउटा कुरा भन्छु के हजुरले के गर्नुभयो भने माइला भाइका छोरालाई मार्न पाएदेखि मेरा छोरालाई गतिला भन्दा हुन् भन्ने विचार गरेर भाइका छोरा मार्नको लागि दाइ तपाईँले धेरै प्रयत्न गर्नुभयो। बाबु पापा खाऊ भनेर विषको लड्डु दिनु पऱ्यो मार्नलाई भनेर, निदाएका बेला गएर खोलामा लगेर हालिदिनु भयो मार्नलाई। घरमा बसेका बेला बाहिरबाट लागेको घरमा बाहिरबाट घर आगो लगाइदिनु पऱ्यो डढेर मरोस् भनेर। नचाहिँदा नचाहिँदा काम तपाईँले गर्नुभयो आफ्ना छोरा गतिला बनाउनुको लागि भनेर। तपाईँका छोरा आफूले सोचेका त भएन दादी। माइला भाइको छोरो जेठो छोरो युधिष्ठिर अब सत्यवान, माइलो छोरो भीमसेन बलवान, साइलो छोरो अर्जुन कृतवान, काइलो छोरो नकुल रूपवान, कान्छो छोरो सहदेव बुद्धिमान। भाइका पाँचवटा छोरा सबै गतिला गतिला, तपाईँका सयवटा छोरा एउटा गतिला छैन। एउटा छोराको नाम दुर्योधन। अब कुटेर हुन्छ कि चुटेर हुन्छ, लुटेर हुन्छ, कमाधन बाबु केटा दुर्योधन। माइला छोराको नाम दुशासन, कुटेर चुटेर लुटेर ला शासन है। साइला छोराको नाम दुर्मुख, मुखा के आउँछ त्यही बोल, जे भेटाउँछ त्यही खा। त्यस्ता प्रकारका तपाईँका 100वटा छोरा हुँदा पनि गतिला छोरा कुनै पनि भएन दाइ। तपाईँका गतिला छोरा नभएको कारणले गर्दा यो दुर्गति भइराखेको छ। मैले भनेको कुरा मान्नुहुन्छ भने तपाईँको काम नलाग्ने जेठो छोरो दुर्योधन हो, यसलाई घरबाट निकालिदिनुहोस्, सब कुरो ठिक हुन्छ भनेर। ए तँलाई दासीका पुत्र काका बाबु भनेर प्रधानमन्त्री बनाएको, मेरै बाबुको अगाडि मलाई निकाल्ने कुरा त घरबाट निस्किहाल भनेर विदुरजीका लागि घरबाट निकालिदियो। विदुर पनि घरबाट निस्कनु भयो। बाटा हिँड्दाखेरि अरूले चिल्लाउँदै भनेर गाम पर्यटन मेद विविक्त वृत्ति सदा प्लुतोद शयनो बधूत अलग शैर बधूत बेसो व्रतानि चेरे हरितो सडानी। सारा धरती घुम्नुभयो, अर्काले चिल्लान्ले भनेर मुखभरि खरानी र माटो दल्नु पऱ्यो क्या, नचिन्ने बन्नुभयो। आफूले चाहिँ अर्कालाई चिन्ने, अर्काले चाहिँ आफूलाई नचिन्ने जस्तो भनेर सारा संसार डुल्दै डुल्दै आउनुभयो। आउँदाखेरि यमुना नदीको किनारमा आउँदाखेरि उद्धवजीका साथमा विदुरजीको भेट भएछ, चिन्नुभयो। उद्धव के छ सन्चो बिसन्चो?
हाम्रो ठुलो दाजुलाई सन्चो बिसन्चो के छ, ठुली भाउजूलाई के छ, माइली भाउजूलाई के छ, ठुलो दाजुका छोरालाई के छ र माइली दाजुका छोरालाई के छ, थाहा छैन। तपाईँका गाउँतिरको कुरो भने मेरा गाउँतिरको मेरा ठाउँतिरको कुरा थाहा नभए हजुरलाई त उतातिरको त थाहा हुन सक्छ नि। वसुदेवलाई सन्चो बिसन्चो के छ, देवकीलाई सन्चो बिसन्चो के छ, अरू कृष्णका पत्नीहरूका लागि सन्चो बिसन्चो के छ, प्रद्युम्न अनुसार सन्चो बिसन्चो के छ भन्दा कसैको कुरो केही पनि थाहा छैन। अरूको कुरो थाहा नभए पनि भगवान कृष्णको बारेमा त हजुरलाई थाहा छ नि त। भगवान कृष्णलाई सन्चो बिसन्चो के छ भनेर सोद्धाखेरि म के कुरा गरौँ र उद्धव विदुरजी, म भन्न सक्दिनँ। 5 वर्षको थिएँ रे म, मेरी आमा कंसावतीले बोल्नुभयो, ए बाबु उद्धव खाना आऊ भनेर। म गइनँ, किनभने भगवान कृष्णसँग खेल्न पाउँदिनँ रे भनेर म गइनँ। घरमा जाँदै गइनँ, म टेक्दै टेकिनँ, किनकि कृष्ण भगवानसँग खेल्न पाउँदिनँ भने त्यस्तो अभिलाषाले मैले गरेँ। भगवान कृष्णलाई कसले चिन्न सको र कसैले चिन्न सकेन। जन्मदाहरू सबै दरबारमा जन्मन्थे, तर भगवान कारागारमा जन्मनुभयो। जन्मेपछि सबैलाई आगो बालेर सेकताप गर्थे, उहाँलाई त पानीमा भिज्नु पर्यो अरे के बोकेर बाहिर लिएर हिँड्नु भयो नि त नि। अरूलाई होस गरेर सुताउँथे, उहाँलाई त छोरो र छोरी केही पनि नपाए, थाहा के पाएको थाहा नपाए कि त्यति बेहोसी आमा यशोदाका काखमा लगेर सुताइदिनु भयो। अरूले जन्मेपछि अमृत खान पाउँथे, उहाँले जन्मिने बित्तिकै सबभन्दा पहिला पुतनाको स्तनको विष खान पर्यो। बाटो हिँड्दा नि अघासुर बकासुर धेनुकासुर आदि गरेका सबैले दुःख दिन्थे, कहिले पनि सुख र शान्ति भएन भगवानको लागि। बल्ल बल्ल आफ्नो नाममा निम्तो आएको भनेको कस्तो निम्तो आएको छ भने मार्ने निम्तो आएछ, मार्ने निम्तोमा जानु पर्यो। सारा कंस आदिलाई उल्टो पारिदिनु भयो। अन्तिममा गएर अरूले सबैले घर बनाउने घडेरी पाए, तर भगवान्लाई घर घडेरी पनि भएन रे, समुद्रमा गएर घर बनाउनु पर्यो। उहाँका धेरै प्रकारका विवाहहरू भए, सबैको सारा ऐश्वर्य प्रदान गर्नुभयो। दया गर्ने माया गर्ने कोही पनि भएन, सबैलाई दया माया भगवान्ले गर्नुभयो। तर छोरा नाति जन्मे काहीँ नभएका मूर्ख जन्मेका कारणले गर्दाखेरि मदिरा पान गरे। एक आपसमा काटाकाट गरेर कृष्णका छोरा नाति पनादीहरू सम्पूर्ण मरे। अन्तिममा भगवान कृष्ण पनि एउटा जरी नामरेको ब्याधाको न्यु लागेर बाण लागेको न्यु गरेर यो संसार छोडेर जानुभयो। मलाई अहिले केही पनि भन्न सकेको छैन, मसँग केही नसोध्नुहोस् भनेको भगवान्ले भन्नुभएको थियो। विदुर म तिमीलाई कुनै बेला ज्ञान सिकाइदिन भन्नुभएको थियो, तर भगवान्ले मलाई नसिकाइकन जानुभएछ। उद्धव हजुरलाई त भगवान्ले दिव्य ज्ञान दिइबक्सेको होला, के मलाई प्रभावित होस् न भने म अलि भन्न सक्दिनँ। यहाँ पर मैत्रेय नामरेका गुरु हुनुहुन्छ। मैत्रेय गुरुले मैले सुन्दाखेरि सँगै सुन्नुभएको छ, उहाँ गएर सुन्नुहोस् जानुहोस्, अहिले म भन्न सक्दिनँ भनेर भन्नुभयो। सरासरी मैत्रेय गुरु कहाँ जानुभयो? मैत्रेय गुरुका साथमा गएपछि दुई हात जोडेर बिन्ती बस्नु प्रभु, सुखाय कर्माणि करोतु लोको नवै सुख न तै सुखं बान्यदुपारमम्बा विन्देत भूयस्ततएव दुःखं यदात्र युक्तं भगवान वदेन भन्नुभयो। भगवान सुख संसारमा कसैले पाएका छैनन् रे। खोज्न चाहिँ सबैले सुख खोज्यो, खोज्या सुख कोही पाउँदैन। दुःख चाहिँ कसैले खोजेका छैन, त्यो नखोज्या दुःख चाहिँ आइरहन्छ। खोज्या सुख कहाँ जान्छ थाहा छैन। सुख होला भनौँ, घर बनायो, एउटा घर बनायो भने व्यवहार नचल्ला भन्ने फेरि, दुईटा घर बनायो भने छोरो न्यु खोजेर बसिछ भिन्न होला भन्ने फेरि। सानो घर बनाउँदाखेरि मान्छे नहटाउला भन्ने फेरि, ठुलो घर बनाऊ भनेदेखि ऋण तिर्नै नसकेला भन्ने फेरि। विवाह गरो सुख होला भनौँ, राम्री विवाह गर भने पर अर्का फलानाकी श्रीमती राम्री छ भने अस्मिता लुटिला भन्ने पिर, नराम्री भयो भने कति नराम्री छि भनेर अर्कालाई खिसी गर्ला भन्ने पिर। विवाह गरौँ श्रीमान बाठो भयो भने अर्को ल्याइदिएला भन्ने पिर, लाटो भयो भने दुनियाँले हेप्ला भन्ने पिर, छोरो जन्मियो सानो छन्देले मर्ला भन्ने पिर, ठुलो भएपछि मार्ला भन्ने पिर, छोरी जन्मी पराई घरमा दियो गरिबलाई दियो भने खाने नपाउले भन्ने पिर, धनीलाई दियो भनेदेखि माग्ने कि भने हेला गर्ला भन्ने पिर। झन् संसारमा सुख भन्ने कुरो कतै छँदै छैन भगवान, सुख हुँदै नभएको कि छ, हामीले नभेटाएको हो कि सुख भेट्टाउँदाखेरि पनि हामीले थाहा नपाएको कुरो के चाहिँ हो बताइबक्सोस्। म त साह्रै अज्ञानी छु, म त केही जान्दिनँ भन्नुभयो। नजाने भए यस्तो प्रश्न गर्नुहुन्थ्यो। हजुर त बडो विद्वान हुनुहुन्छ, पूर्वजन्मको यमराज पो हुनुहुन्छ हजुर भन्नुभयो विदुरजीलाई। कसले? मैत्रेय गुरुले। ए प्रभु, म पूर्वजन्मको यमराज भने हजुर पूर्वजन्मको यमराज हुनुहुन्छ, म कसरी यहाँ आएँ भने माण्डव्य ऋषिको श्रापका कारणले गर्दा हजुर यस्तो जुनीमा जन्मनु भयो अरे। के भएको थियो अरे भने एक दिनको कुरा हो, माण्डव्य ऋषिको आश्रममा दुईजना मान्छे कुद्दै कुद्दै आए, स्यासेर फ्याँफा गरे, बाबु के भयो भने दुईजना डाकाले प्रभु हामीलाई मार्ने भए, यो हाम्रो सामान चाहिँ यहाँभित्र लुकाइदिनुहोस्, हामी अन्त भाग्छौँ है भने उनले। जाऊ नि त सामान लुकाएर भाग भन्नुभयो उहाँले। त्यही बेला दुईवटा दौड्दै दौड्दै आएर के भनेछन् भनेदेखि, महाराज यहाँ दुईवटा चोरहरू आएथे, देख्नुभयो तपाईँले? पहिलाकाले चाहिँ के भने डाका लखट्दै आएका छन् भने होइन, हाम्रो सम्पत्ति लुट्ने डाका आएका छन् भने, पछि आएकाले ती चोरहरू चोरेर भागेका हामीले भेटाएनौँ, हामी त पुलिस हौँ भने उनीहरूले। अनि अब उहाँले पहिलेकोलाई त्यहाँ सामान लुकाएर भाग्यो भनिसकेपछि त उसको त सामानको त जोता गर्नु पऱ्यो, अलि बिहान आएर हाम्रो सामान खोइ भनेर त आफू गरिन्छ। भित्र राखिसकेपछि मैले थाहा पाइनँ भन्नुभयो। पाइला हेर्दै हेर्दै जाँदाखेरि नजिकै कतै लुक्याएर छन्, भित्र हेर्दाखेरि सामान पनि लुकाएको छ। ती चोरहरूलाई पनि फेला पारेछन्, सामान पनि देखेपछि यी दुईवटा चाहिँ चोर रहेछन्, यो चाहिँ चोरको सरदार रहेछ, घरमा बस्दो रहेछ, अब खरानी घसेर अर्कालाई चोर्न पठाउँदो रहेछ भन्नुभयो कि ऋषिलाई चाहिँ। अनि समातेर घिसार्दै घिसार्दै लिएर गए। लिएर गइसकेपछि के गर्नु पर्यो भनेर सोधेको, महाराज यी दुईवटा चोर रहे, चोर यी दुईवटा हुन्, चोरको सरदार यो हो भनेपछि ऋषि देख्छन् उनले राजाले, गुरुदेव तपाईँले यो सामान लुकाएर राखेका हो भने हो, तर भन्दै थिए, तर सर मलाई थाहा छैन, यसलाई ल हालिदियो जेल भन्ने। जेलमा लगेर हाल्यो भने पिट्ने बित्तिकै अरूलाई त पिट्थे, पिट्दा रुन्थे अरू त, माण्डव्यलाई त जति पिटे पनि केही रुँदैन। ए प्रभु चोर त रुन्छ त, चोरको सरदार त खै त्यसको त मासु पनि मरिसकेछ क्या र जति कुटे पनि अहिले आफै गर्दैन, सुलीमा चढाइदिउँ भने। सुली भने बुझ्नु भएको छ, फलामको अग्लो, मान्छे जतिकै अग्लो फलामको दुईपट्टि धार गरेको तरबारले धार गरेको चिज हुन्छ। मान्छेलाई जुरुक्क पारेर उचालेर गएर ठ्याक्क राखिदिइसकेपछि तल गुदाद्वारबाट त्यो छिर्छ, मान्छे दुई भ्याक हुन्छ। सुली जुरुक्क पारेर उठाएर टक्क राखिदिएको। ऋषिले त प्राणायाम गर्न जाँदै थिए, ठ्याक्क प्राणायाम गरेर सास रोक्दैछन्, भित्रै छिरेन हेर्नु, टक्क जस्ता तस्तै टक्क अडिए। बडो विचित्र लाग्यो। त्यही बेला के भएछ भने उनले सजाइदिने बित्तिकै एकजना कौशिक नामरेका कोही ब्राह्मण थिए, बाटो हिँड्न गएकी एक दिन हेरिरहेका थिए, घरमा श्रीमती ठोस्किन लागे। किन ठुस्किया त भने यतिलाई श्रीमती भनेर भन्नु परेको छ, यति यति राम्रा राम्रा केटीहरू बाटा हिँड्छन् पो भन्छ धुलालो। हे भगवान्, अनि के गर्नु पर्यो त नि भने त्यो केटीलाई ल्याइदिनु पर्यो मलाई भनेर। त्यो ऊ चाहिँ कुष्ठरोगी फेरि, उसको हात गोडा नचल्ने फेरि, त कुष्ठरोगी भएको कारणले ऊ हिँड्न नसक्ने अनि श्रीमतीलाई ल्याइदिए फकाएर भन्ने गएर उसलाई भने म जहाँ जसले जसले जाँदा भन त्यति हिँड्ने भरि भन, तिम्रो श्रीमान यति पैसा मलाई चाहिन्छ, मेरा घरमा ल्याइदेऊ, फरक पर्दैन भन्ने भन्ने। ल उसको घरमा जाँदाखेरि हुन्छ अरे भनेर बिचरा श्रीमतीले भन्न लागिन्। भन्दा के भन्छ ऊ भन्दा कि मलाई दिउँसो हाम्रो इज्जत छैन, दिउँसो दिउँसो अर्काकी छोरी बोकाएर जानुहुन्छ भन्छ फेरि उही सधैँ भन्ने हो।
के गरौँ त अब राति त अब हिँड्न सक्नुहुन्न, तपाईँ कुठेर हिँड्न सक्नुहुन्न, अनि अर्को मान्छे ल्याउनु भने अरूले बोकेर हुँदैन, अरूले बोकेपछि थाहा हुन्छ अरे, तैँले बोकेर जानुपर्छ भन्छ अरे। श्रीमतीलाई कहाँ, श्रीमतीले बोक्नुपर्ने उसलाई, अर्की केटी कहाँ लैजानुलाई। काना श्रीमतीले बोकेपछि ऊ गोडा हल्लाउँदै हल्लाउँदै हिँडिरहेका थिए, माण्डव्य ऋषि भएको ठाउँमा ड्याङ्ग ठोकेछ। माण्डव्य ऋषि त उहाँको ध्यान भङ्ग भयो। अहिले ध्यान गरे उनीहरूले चाहिँ त्यो सुलीमा चढाउँदाखेरि पनि उहाँलाई दुखेको थिएन। हेर्नु, उहाँलाई गाडीको मात्रै उठ्यो। अहिले ध्यान जब भङ्ग भए उसलाई पोल्न थाल्यो त्यो सुलीमा चढाएको बेला। जसले मलाई यो डाहा बनाइदियो यो चाहिँ भोलि बिहान उज्यालो हुँदाखेरि भुतुक्क भएर मरो भनेर श्राप दिएछ माण्डव। उनकी श्रीमती पतिव्रता भएको कारणले गर्दा अबदेखि घाम नझुल्क्यो भनेर श्राप दिएछ। जब श्राप दिएको कारणले गर्दाखेरि त के भएछ, सारैतिर अन्धकार भयो। प्रभु आज किन सबैतिर अन्धकार भयो, घाम कहिले झुल्केन, 10 दिन भइसक्यो, रात परेको ठाउँमा रात परे परे, घाम लागेको ठाउँमा पोलेर मर्न आँटिसक्यो। यो किन यस्तो भयो भनेर सोद्धाखेरि त उहाँले ती ब्राह्मणीको श्रापले गर्दा यस्तो भयो हो भनिसकेपछि सबैले गएर माता अनसुया कहाँ गएर प्रार्थना गरे। माता अनसुया पतिव्रता नारी हुनुहुन्थ्यो। उहाँसँग अनुरोध गर्दाखेरि अनि उहाँले गएर अब घाम झुल्क्यो भन्ने बित्तिकै, घाम झुल्किने बित्तिकै उनी भुतुक्कै मरे। उनी रुन लागिन्। रुने बित्तिकै तिम्रो पति चिरञ्जीवी हो भनेर आशीर्वाद दिनुभयो। उनी चिरञ्जीवी भए, तिम्रो पतिको रोग पनि निको होस् भन्नाले रोग पनि निको भयो, पतिको रोग पनि निको भयो, उनी पनि चिरञ्जीवी भए अनसुया कारणले गर्दा। अब त्यसभन्दा पछाडि गुरु अब माण्डव्यको श्रापले गर्दाखेरि ऊ मरेको र उसकी श्रीमतीको श्रापले अँध्यारो भएपछि सबैलाई छक परे। गल्ती भयो गुरुदेव, हामीले माफ दिनुहोस् हामीलाई भनेर उहीँ गए, उहाँको चरणमा परे। उहाँले भन्नुभयो, महाराज तपाईँसँग त किन मलाई रिस छ र? यो दण्डका देवता भनेको यमराज हुन्। यमराजलाई हामी दण्डपाणी भन्छौँ। दण्डपाणी भनेको यमराजको नाम है। दण्ड भनेको लौरो, पाणी भनेको हातमा बोक्ने भएर दण्डपाणी भनेको होइन। दण्डपाणी दण्डको हातमा लिनेवाला यमराजलाई गएर म निवेदन गर्छु भनेर दण्डपाणी यमराजका साथमा गएर जानुभयो। किन आउनुभयो गुरु भने त मैले अकारण केही पनि नगरेर म न चोर हुनु, मैले न चोर्न पठाएको हुनु होइन, चोरको सरदार रे भनेर मैले आज त्यो कुटाइ खानु पऱ्यो, सुलीमा चढ्नु पऱ्यो। यो दण्डको अधिकारी भनेको तपाईँ हो, यो दण्ड दिनेको मालिक तपाईँ भएको हुनाले दण्डपाणीको दोष हुन्छ भन्नुहोस्। यो मलाई किन कष्ट दिनुभयो, यो गर्नमा तपाईँको हात छ भनेर यमराजलाई भन्दा यमराजले भन्नुभयो, महाराज तपाईँका लागि दण्ड दिनै पर्ने थियो मैले, किनभने तपाईँले सानो केटाकेटी अवस्थामा एउटा गाइने किरो हुन्छ नि, गाई याद गर्नुभएको छ, फिरफिरे किरो पनि भन्ने गरेको छ, गाइने किरो पनि भन्ने गरेको छ। पानी देखेपछि त्यो पानीको तल माथि गर्छ नि, त्यो फुर्र गर्छ नि त्यो किरो है, त्यो किरो त्यो देखेर पछाडिपट्टिबाट एउटा सिनको उनेर त्यो किरोलाई समातेर पछाडिबाट सिनको उनेपछि त्यो किरोलाई त दाब हो नि त होइन, हुँ गरेर हुन्छ नि, रोएपछि ऊ हेलिकप्टर आयो हुँ गरेर भने रमाइलो गर्नु पऱ्यो तपाईँले। केटाकेटी बच्चामा हेलिकप्टर आएको कति रमाइलो भयो, हेर करम छ कस्तो गर्छ भनेर तपाईँ रमाइलो मानि मानिकन अर्कालाई पछाडिपट्टिबाट त्यो घोचेर सिन्काले घोचेर त्यो किरालाई दुःख दिए हुनाले त्यही भावले गर्दाखेरि तपाईँलाई सुली चढाएको त्यस्तै गरे हो भने उनले केटाकेटी बच्चामा अन्जानमा गरेको सानो पापको लागि तिमीले यत्रो दण्ड दियो भने तिमीलाई ज्ञान रहन्छ, तिमी त दासीको छोरो भएर जन्मनु परोस् भनेर यमराजले मान्यले श्राप दिए हुनाले तपाईँ पूर्वजन्मको यमराज अहिले विदुर भएर जन्मनु भएको हो। कारण त्यो हो। त्यस कारण हजुर बडो विद्वान हुनुहुन्छ, हजुरलाई कुनै प्रकारको छैन। यो संसारको सुख र दुःखको कुरा गर्नको लागि चाहिँ सुखको दुःखको चर्चा गर्नुहुन्छ भने सुख दुःख भन्ने कुरा बुझ्नको लागि अहिले बुझेर बुझिँदैन। यसको लागि सारा सृष्टिको कथा बुझ्नुपर्छ। भगवान एउटै हुनुहुन्थ्यो, तिनी भगवानले आफ्नो मायाद्वारा विभिन्न प्रकारको चिजहरूको जब तयार गर्नुभयो, जुन अब एउटा डल्लो बन्यो, त्यही डल्लो पट्टा फुट्यो, त्यसको शरीरबाट जल उत्पत्ति भयो, त्यही जललाई नार भनियो, त्यही नार भनेको पानीमा भगवान शयन गर्नुभयो। पानीमा सुत्ने बित्तिकै भगवानले नाइटामा कमल उत्पत्ति हो, कमलको गड्डामा ब्रह्माजी जन्मिए। ब्रह्माजी जन्मिने बित्तिकै ती ब्रह्माजीलाई भगवान्ले सबै प्रकारका कुराहरू सुनाइदिनु भयो र तिनी ब्रह्माजीले तपस्या गरेको भरमा यो संसारमा भगवान्लाई नारायणलाई प्रार्थना गर्नुभयो। नारायण नारायण नारायणकै नाम नारायण गाउँदै गाउँदै वैकुण्ठमा जा। नारायण नारायणकै नाम नारायण गाउँदै गाउँदै वैकुण्ठमा जा।
हामी भनिरहनु पर्छ।
नारायण नारायण नारायणकै नाम नारायण गाउँदै गाउँदै वैकुण्ठमा जा। हरि हरि नारायण गाउँदै गाउँदै वैकुण्ठमा जा। श्री नारायण भगवान की। नारायण भगवानको नाइबाट जब भगवान प्रकट हुनुभयो, धेरै समयसम्म तपस्या गर्नुभयो। तपस्या यसो वरिपरि हेर्दाखेरि फेला पार्न सक्नु भएन। अब त कमलको गड्डा जन्मिए देखेर तलभित्र छिर्नुभयो। हजारौँ वर्ष तल जाँदाखेरि कमलको त्यो फेद पत्ता लगाउन सक्नु भएन। फर्केर माथि आएर ध्यान गर्दाखेरि त ओ बडो सेतो सर्पमाथि सुतेको चतुर्बाहु नारायण पो हुनु रहेछ। उहाँको नाइटोमा कमल रहेछ, कमलको गट्टो त्यहाँबाट कमल उत्पत्ति भएर माथि गड्डा आफू पो जन्मिएर रहेछ। बल्ल थाहा पाउनुभयो ध्यान गरेपछि। अनि उहाँले लामो समय मैले ध्यान गरेँ, भगवान् बल्ल मैले हजुरलाई जाने, यो संसारबाट यो दुःखबाट छुटकारा पाउने कसरी हो? म त एक्लै भएर दुःख पाइरहेको छु, मलाई धेरै बढ्ने मेरो इच्छा छ, सृष्टि गर्ने इच्छा छ भने हुनाले र तिमी आजदेखि आजसम्म चाहिँ मैले सृष्टि गरेका थिएँ, आजको दिनदेखि तिमी सृष्टि गर भगवान् भनेर हराइदिनु भयो र भगवान्को कारणले गर्दाखेरि सृष्टि गरे हुनाले हराइसकेपछि ब्रह्माजीले सृष्टि गर्नुभयो।
के छ?
सबभन्दा पहिला महतत्त्वको सृष्टि गर्नुभयो,
बिहान
पञ्चमहाभूतको सृष्टि गर्नुभयो। त्यसभन्दा पछाडि भगवान्ले माया आदि गरेका सम्पूर्ण सारा संसारको सृष्टि गर्ने क्रम बढ्दै बढ्दै जाँदा पाँच ज्ञानेन्द्रिय पाँच कर्मेन्द्रिय आदि गरेका चिजहरूको सृष्टि गर्नुभयो, तिनका देवताहरूको सृष्टि गर्नुभयो। पाँचौँ सृष्टिमा मनको सृष्टि गर्नुभयो, प्राकृतिक वैदिक आदि सृष्टि गर्नुभयो। छैटौँ सृष्टिमा गएपछि तामस आदि गरेका सृष्टि गर्नुभयो। अनि सातौँ सृष्टिमा पुग्दा ती रुख बिरुवाहरूको सृष्टि गर्नु पऱ्यो कि फुल फुलेपछि फल लाग्ने आँप आदि गरेका वृक्षहरू, फुलै नफुलिकन फल लाग्ने कटहर आदि गरेका चिजहरू वनस्पतिहरूको सृष्टि, बोक्रो भित्र खोक्रो बाहिर बोक्रो त्यो बाँस आदि गरेका चिजहरूको सृष्टि, जाई जुई आदि गरेका जति छन् यी सम्पूर्ण रुख बिरुवाहरूको सृष्टि गर्नुभयो। आठौँ सृष्टिमा गएर पशुहरू र पन्छीहरू चराचुरुङ्गी र पशुहरूको सृष्टि गर्नुभयो। नौौँ सृष्टिमा गएपछि हामी मान्छेको सृष्टि गर्नुभयो। रजोधिकाम परम्परा दुखेछ सुख मानेन, मान्छेमा रजोगुण बढी भएको हुनाले दुःखलाई र सुख एउटै हो भन्ने ठान्छ अरे मान्छेले। मान्छेलाई सुख दुःख थाहा छैन हेर्नु। सुख र दुःख थाहा नहुने भनेको मान्छे ऊँट र गधा हो अरे, भन्नुभयो। ऊँटलाई जति त्यो काँडा छ त्यो काँडा काँडा चबाउँदै खान्छ अरे, काँडाले त्यसो मुख कोरिदिन्छ, मुखबाट रगत आउँदो रहेछ, रगतको साथ अमिलो अमिलो नुनिलो नुनिलो हुँदो रहेछ र मिठो रहेछ भनेर खान्छ अरे। त्यो मेरो मुख कोरेर रगत बग्यो भन्ने कुरो थाहा छैन, यो चाहिँ रसिलो भनेर खान्छ है ऊँटलाई। गधा फेरि त्यस्तै छ, गधा चाहिँ बर्खा गधा दुब्लाउँछ, हिउँदा गधा मोटाउने। हेर्नु वर्षा किन दुब्लाएको गधा भनेदेखि हरियो घाँस देख्छ अरे, आहा यत्रो हरियो घाँस छ, मैले कहिले बुत्याउनु होला, मैले खाएर बुत्याउन सकेन भने त्यो पिरले दुब्लाउँदै दुब्लाउँदै जान्छ अरे खाँदा खाँदै पनि। हिउँद लगाएपछि सबै अब डाँडा हरियो भने कतै देख्दैन, पहिला पहिला त्यो हरियो थियो, मैले सबै खाएर सिद्ध्याएछु भनेर ढुक्क पर्दै ढुक्कले मोटाउँदै जान्छ अरे गधा। त मान्छे पनि त्यही हो अरे के, मान्छेलाई पनि सुख दुःखको कुरो थाहा छैन, केही कुरो थाहा नपाउने भनेको मान्छे हो। सुख पाएर दुःख पाएको भन्ने कुरो किन याद छैन भनेदेखि उसलाई चित्त बुझेको काम हो कि होइन भन्ने कुरो मात्रै मान्छेको चाहिँ। आमा तपाईँ कहीँ जानु पर्दैन, घरै बसे हुन्छ है भन भनेदेखि आमालाई हिँड्न मन लागेको छ, अरू घर घर बस भन्छ। बाबु छोरा भए पनि अब बुहारी भए पनि मै बुढी बस्नु पर्ने घर, यो खोप्रो कुर्नु पर्ने मैले, म कहीँ जान नहुने। त्यस्तो घाँसे काटेर ए सकुन्जेल हिँड्नुपर्छ नानी भनेर डङ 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 हिँडिरहेको छ। ल त्यस्तो नि त, त्यो चित्त बुझेको काम नबुझेको काम घरमा बस्नु पऱ्यो भने घरमा बसेर सुख हुने हो र नि। अब घरमा अरू बसेर आफू हिँड्नु पऱ्यो भने बाबु घरबाट कोही चल्दैन, मै बुढी हिँड्नु परेको छ। आफूलाई पनि हिँड्नु मन लागेको थिएन नि त, फेरि त कुरा थियो। छोरो भए पनि अब भन्नु दुःख र सुखको कुरा के भनेदेखि बाबु छोरो भए पनि नाति भए पनि नातिनी बुढी आउँदा मै बुढीले पकाउनु परेको छ, मै आँगामा रोपिनु परेको छ भनौँ भने त्यो दुःख कुरो भयो। छोरो पनि आमाले पकाइदियो हुन्थ्यो भने चाहिँ बुहारी पनि अलिक त्यो भित्र गर्न पर्दाखेरि चाहिँ जान्न पाए हुन्थ्यो भन्ने ठान्छे बुहारी पनि आमाले पकाइदियो हुन्थ्यो भन्ने ठान्छे। भगवान्ले पकाएर खुवाउनु पऱ्यो, मैले पकाएर खुवाउनु पाएँ भन्नु पाऊँ भनेर भनेदेखि त्यो फेरि खुसीको कुरा भयो, सुखको कुरा भयो। हेर्नु यिनीहरूकै कमारी मैले पकाइदिनु पर्ने भन्यो भने त्यो दुःखको कुरा भयो। हेर्नु सबै मनका कुरा हुन् क्या, मनका कुरा हुन्। त्यो सुख दुःख भन्ने कुरो केही होइन कि आफूले के सोचेको छ। उदाहरण भनौँ न, कसैको खोर्सानी अब करेङ्ग खोर्सानी चलाउँदा के हुन्छ? तिरिमिरी जाइ हुन्छ कि हुँदैन? मुखबाट हा हा र सिउसिउ हुन्छ, मुखमा हा हा सिउसिउ भएको त्यो के सुख भएको हो त? के हो? मुखबाट रेल पनि चुइन्छ, नाकबाट सिँगार पनि चुइन्छ, आँखाबाट आँसु पनि चुइन्छ भने एकैचोटि हुन्छ नि त त्यो खोर्सानी खाएपछि हो, त्यति हुन्छ। तर खाने मान्छे के भने आज एउटा खोर्सानी भेटा ड्याङ खाइयो, कति खुसी छ। डा भएको पनि हा र सिसो गरेर उसले खुसी भएको छ हेर्नु। अर्काले हाल्ने बिरो हो त भागै छोडिदिन्छ नि त। आफ्ना मजाले चपाउन पाउँदाखेरि पो उसलाई आनन्द भयो त त्यो दाह भएको भने। त्यसकारण आफ्ना मजाले गर्न पाएका कुरा चाहिँ सुख हो, अर्काले अराइदियो भने त्यही कुरो दुःख भयो। हेर्नु भएको कुरा चाहिँ त्यति हो। सुख छ कि छैन भनेर सोधेको थियो होइन है। अहिलेको सुख छ कि सुख हुँदै नभएको, सुख नभेटाएको, सुख थाहा नभएको के चाहिँ हो भनेर सोधेको थियो नि त अहिले प्रश्न है। सुख छ तर खोज्न थालेर दुःख भएको रे। घर यहाँ भैँसिया कहिलेकाहीँ घाँस यति धेरै घाँस काट्यो आज यत्रो भारी बनायो भनेर खुसी पनि भएर अनि त्यो यहाँ भिरेर यसो खोज्न थालेको मरिके काहीँ भेटाइन नि त, संसार घुम्यो हेर कति लाग्ने थियो, ल बर्बाद भयो, अब के गर्ने होला कसो गर्ने होला, घर पनि मलाई गाली गर्ने भाइ भनेर फेरि पिर मान्ने बिना आएको गरम भएर घरमा भारी बिछाएर यसरी पसिना पसिना यसो गर्दाखेरि फनरङ्ग भइरहेछ कि मरेछ मरेछ लु। त्यत्रो दुःख भयो होइन खोज्दा, किनकि आफूसँग छ भन्ने कुरो थाहा नभएर। सुख आफैसँग छ तर थाहा नभएको चाहिँ किन त्यो खोज्न थालेर दुःख पाएको अरे, बस त्यति हो। दशौँ सर्गमा गएर देव सर्गहरूको साराको सृष्टि गर्नुभयो भनिसकेपछि प्रभु हजुरका मुखारविन्दबाट मैले यस्तो तत्त्व ज्ञान प्राप्त गरेँ। अब त्यसभन्दा पछाडि यो दशौँ सृष्टि देव सृष्टि अनि 11औँ सृष्टिमा गएर अब काल समयको समय पनि सृष्टि गर्नुभयो भन्नेसम्मका प्रसङ्ग यही अध्यायद्वारा विस्तार।